नमस्ते मिन्नासान कन्निचिवा, ओत्सुकारेसामा दे गोजाइमासु। सधैँ जस्तो आज पनि तपाईलाई एकदमै काम लाग्ने चाहिँ बुनपो लिएर आएको छु, ほうがいいです। यो ग्रामर इक्जाममा मात्रै नभएर तपाईको साधारण जीवनमा पनि एकदमै प्रयोग भइरहेको हुन्छ। तपाईले चाहिँ यसको प्रयोग कस्तो भएको छ भनेर तपाईले चाहिँ यदि बुझ्नु भएको छैन भने एकदमै पछि पर्नु भएको छ। साधारण जीवनमा धेरै प्रयोग हुने चाहिँ बुनपो हो। यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ त र यो भनेको के हो त, आउनुस् यसै सम्बन्धी आज चाहिँ व्याख्या र चाहिँ इक्जाम्पल हेरौँ। ほうがいいです भनेको के हो त? यसलाई सिधा सिधा बुझ्दाखेरि चाहिँ गर्दा ठिक होला भन्ने कुरामा चाहिँ प्रयोग गरिन्छ। प्रायः जसो आफ्नो विचार र सुझाव दिँदाखेरि यो प्याटर्न प्रयोग गरिन्छ। आउनुहोस् यो प्याटर्न चाहिँ कुन कुन अवस्थामा लाग्छ र कुन कुन प्याटर्नमा चाहिँ प्रयोग हुन्छ त, यसको बारेमा चाहिँ हल्का पढौँ र एउटा एउटा इक्जाम्पल हेरौँ। मुख्य रूपमा यो ग्रामर चाहिँ भर्बको ताफम प्लस ほうがいいです भनेर चाहिँ लाग्ने गर्छ र नाइफम प्लस ほうがいいです, इक्योसी प्लस ほうがいいです र नाक्योसी प्लस ほうがいいです भएर चाहिँ लाग्ने गर्दछ। आउनुहोस् यी प्याटर्नहरूका हिसाबमा एक दुईवटा चाहिँ हामीले इक्जाम्पल हेरौँ। फर्स्टमा हेरौँ भर्बको ताफम प्लस ほうが, जस्तै हायाकु नेता ほうがいいです, छिटो सुत्नु राम्रो हुन्छ, ताफम प्लस ほうがいいです। जस्तै अर्को इक्जाम्पल एउटा हेरौँ, बेउइन्नी इत्ता ほうがいいです, अस्पताल जानु राम्रो, अथवा म बिरामी भएँ भनेर कसैले भनिराखेको छ भने अस्पताल जानु राम्रो हुन्छ नि भनेर भन्ने क्रममा चाहिँ बेउइन्नी इत्ता ほうがいいです, अस्पताल जानु राम्रो हुन्छ। नाइफम प्लस ほうがいいです हेरौँ है त। नाइफम प्लस ほうがいいですमा कसरी प्रयोग भएको छ त, यो प्याटर्नलाई चाहिँ राम्रोसँग बुझ्नु होला र चाहिँ यो शब्दमा कसरी प्रयोग भएको छ त्यसलाई बुझ्ने प्रयास गर्नु होला। आमाई मोनो हो ताबेनाई ほうがいいです, गुलियो खानेकुरा चाहिँ नखानु राम्रो हुन्छ। अब हामीले इक्याउसी प्लस ほうがいいですको चाहिँ प्याटर्न प्रयोग गर्दैछौँ। इक्याउसी प्लस ほうがいいですमा प्रयोग गर्दाखेरि चाहिँ यसरी प्रयोग गर्न सकिन्छ, जस्तै हायाई ほうがいいです, जे गर्दाखेरि अलिक छिटो गर्दाखेरि राम्रो हुन्थ्यो है। इक्याउसीमा चाहिँ जस्ताको तस्तै इ लाग्छ र ほうがいいです, हायाई ほうがいいです, यसमा कुनै चेन्ज हुँदैन है। यो ほうがいいですलाई चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दा आफूभन्दा ठुलो, आफूभन्दा सिनियर र आफ्नो बोसहरूलाई चाहिँ प्रयोग गर्दाखेरि सिधै इक्याउसी प्लस ほうがいいです र ताफम प्लस ほうがいいです प्रयोग गर्नु अलिकति नराम्रो हुन सक्छ, किनकि त्यहाँ आदेशको प्रयोग भएको जस्तो हुन सक्छ। तर यसलाई नरम बनाउनलाई चाहिँ हल्का केही र तो ओमैमासको फर्म थप्यो भने यसले चाहिँ नरम बनाउँछ, यसले चाहिँ सजेसन दिए जस्तो हुन्छ। जस्तै देखा केनाइ ほうがいいと ओमैमास, अथवा बाहिर नजानु राम्रो हुन्छ जस्तो लाग्दछ भनेर चाहिँ यसलाई नरम बनाएर सजेसनको रूपमा प्रयोग गर्न सकिन्छ। र यसलाई जेत्तै दामे सिधै आफूभन्दा ठुलो मान्छेलाई चाहिँ तो ओमैमास लाउनु पर्छ र सिधै ほうがいいです भनेर लाउनु हुँदैन भन्ने कुरा चाहिँ याद राख्नु पर्यो है त। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, आफ्नो सुझाव प्रतिक्रिया सल्लाह चाहिँ कमेन्ट बक्समा दिन नबिर्सिनु होला। साइगो मादे मितेकुरेते अरिगातो गोजाइमासिता। जा माता ने।